म मन्त्रीज्यूलाई एउटा प्रश्न पनि र माग पनि राख्न चाहन्छु। यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चाहिँ अहिले 100 जना मात्रै एमबिबिएस स्टुडेन्ट्सलाई पढाइँदो रहेछ। त्यसलाई 150को सङ्ख्यामा वृद्धि गर्दाखेरि राम्रो हुन्छ। त्यसो गर्न सकियो भने हामीले चाहिँ वार्षिक 25 करोड रुपियाँ चाहिँ प्रतिष्ठानलाई तपाईँको चाहिँ आम्दानी हुने रहेछ। अहिलेसम्म बिमा बोर्डले प्रतिष्ठानलाई तिर्न बाँकी चाहिँ 96 करोड, तपाईँको चाहिँ झन्डै 97 करोड बाँकी रहेछ। चिकित्सा आयोगले 27 करोड तिर्न बाँकी रहेछ प्रतिष्ठानलाई। त्यसो भएको कारणले गर्दाखेरि त्यो प्रतिष्ठानलाई आफै कमाएर सस्टेन हुने वातावरण बनाउनका लागि ध्यान दिनुपर्छ भन्ने म सुझाव राख्न चाहन्छु। र विदेशी विद्यार्थीहरूको कोटा पनि त्यहाँ पहिला थिएछ, अहिले कटाइएको रहेछ, यो विषयमा पनि ध्यान जाओस्।
माननीय हर्कराज राईले बीपी कोइरालाको बारेमा, स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा कुरा उठाउनु भएको छ। कोटा जुन अहिले 100 छ, 100बाट 150 पुर्याउनु पर्ने भन्ने विषयमा त्यसमा सरकारको पनि माननीयज्यूसँग सहमति नै छ। हामीले चिकित्सा शिक्षा आयोगमा पनि विभिन्न बीपी कोइराला स्वास्थ्य विज्ञानको मात्र होइन, विभिन्न मेडिकल कलेजहरूको कोटा बढाउने विषयमा हामी निरन्तर उहाँहरूसँग छलफलमै छौँ र हामीले योपालि सरकारको नीति तथा कार्यक्रम हेऱ्यौँ भने पनि त्यस्तो नीति तथा कार्यक्रममा पनि मेडिकल इन्स्टिट्युसनहरूमा चाहिँ उल्लेख्य अभिवृद्धि गर्ने भन्ने कुरा नीति तथा कार्यक्रममा पनि आएको विषय हो। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोटा मात्र बढाउने कुरा नभइकन विदेशी विद्यार्थीहरूको कोटा पनि यसभन्दा अगाडि बीपी कोइराला स्वास्थ्य विज्ञानले चाहिँ विदेशी विद्यार्थी धेरै भएको हुनाले उहाँहरूको आम्दानी पनि एकदम राम्रो भएको र अहिले विदेशी विद्यार्थीमा पनि एकदमै कम ल्याउन सक्ने प्रावधान भएको हुनाले त्यहाँबाट पनि आम्दानी कम हुने भएको गुनासो उहाँहरूले सुनाउनु भएको छ र मान्यज्यूले दिनुभएको सुझावमा हामी एकदमै सकारात्मक छौँ। त्यसमा हामी